गोर्खाल्याण्ड क्षेत्रिय प्रशासनको बागवानी विभागद्वारा फूल कृषकहरूको उत्थानको निम्ति विविध योजनाबारे चर्चा गर्न एक सभाको आयोजना मिरिकको रङ्गमञ्च भवनमा सम्पन्न भयो। सभामा स्थानीय फूल कृषकहरू सहित जीटीएका बागवानी विभागका कार्यकारी सभासद प्रणाम रसाइलीको विशेष उपस्थिति रहेको थियो। मिरिक भौगोलिक दृष्टिकोणले फूल खेतीको निम्ति उपयुक्त रहेको कारण यहाँका कृषकहरूलाई स्थानीय सरकारको माध्यमद्वारा सुविधा प्रदान गरिने जानकारी सभासद रसाइलीले गराए। उनले जीटीएको योजना अन्तर्गत स्थानीय फूल कृषकहरूलाई अर्किड वितरण गरिने पनि बताए।
विशेष गरी आज मिरिक क्षेत्रमा जति पनि हाम्रो फ्लोरिकल्चरमा काम गर्ने जो फार्मर्सहरू छन् उहाँहरू लिएर एउटा सभा बस्न आज सक्षम भयो र सभामा विशेष गरी हाम्रो भास्करज्यू डिपार्टमेन्टल इन्चार्ज, त्यसरी नै हाम्रो समीर सर, हाम्रो पिआरओज्यू, त्यसरी नै प्रधान, साथै जति पनि आज ज्योति सर उपस्थितिमा एउटा राम्रो चर्चा परिचर्चा भयो। यो सभा अहिलेसम्म हामीले 3टादेखि 4टा गरिसक्यौँ र विभिन्न जग्गामा र कस्तो प्रकारले के गर्दा अब हामी बारम्बार भनिरहेको छौँ कि जुन जुन अब कतिवटा नीतिभित्र पस्न नसक्दाखेरि जति पनि हाम्रो फुल रोप्नेहरू कतिवटादेखि वञ्चितहरू भइरहेको छ। अघि सेन्ट्रल गभर्मेन्टको भनौँ या स्टेट गभर्मेन्टको भनौँ, उहाँको नीतिअनुसार हामीले त्यो प्रोभाइड हुन नसक्दाखेरि, तर एउटा सौभाग्यको कुरा के छ भने हाम्रो यहाँ जिटिए आफ्नो लोकल सेल्फ गभर्मेन्ट छ, जो चाहिँ अब यहाँको सिचुएसन, यहाँको अवस्था व्यवस्थालाई हेरेर हामी नीति गरेर काम गर्न सक्छौँ। र त्यही नीतिअनुसार हामीले यसपालि अति आदरणीय अनित थापाज्यूको सोच अनि विचारलाई राखेर कि योपालि अर्किडलाई प्रोत्साहन दिनुको निम्ति प्रोजेक्ट बनाएर काम गरिरहेका छौँ। र त्यही प्रोजेक्ट विषयमा बातचितहरू गरेर एउटा राम्रो प्रकारले कसरी, किनभने जुन हामी फुलहरू दिँदैछौँ, अब जस्तो अब सम्झिनुहोस् डिपार्टमेन्टले या स्टेट होस् या सेन्ट्रल गभर्मेन्ट जस्तो बिसिडब्लुबाट बाँड्छ, त्यति बेला एससी एसटी हाम्रा फ्लावर्स जतिजना रोप्नेहरू छ उहाँहरूले पाएको हुन्छ र अन्यले पाएको हुँदैन हो कि। त्यस्तै अब पोलियो हाउसहरूको विषयहरू हुँदाखेरि अब के अरे पट्टा भएको कागजहरू भन्दाखेरि कमानकोले पोलियो हाउस पाएको हुँदैन। तर अब योपालि हामी जिटिएको पहलमा अनित थापाज्यूको अगुवाईमा कमानमा पनि पोलियो हाउस दिन हामी सक्षम भयौँ। यसको ज्वलन्त उदाहरण तपाईँहरूले नै एक वर्ष अगाडि सिमलीमा देख्नु भएको, योपालि 24-25मा पनि कमान क्षेत्रमा पाउँछ। र जति पनि अझै फेरि म यहाँ तपाईँहरूको च्यानलमा यो पनि भन्न चाहन्छु, जति पनि पोलियो हाउस यदि डिमान्ड गर्नु छ भने तपाईँहरूले द्वारे सरकारमा पनि एप्लाई गर्नु सक्नुहुन्छ, त्यहाँ पनि फर्म एभाइलेबल हामीले गराएको छौँ। तर सँगसँगै अस्ति जुन प्रकारको हाम्रो एउटा सभा बसियो हाम्रो हर्टिकल्चर विषय लिएर कि हामीले अर्किडहरू बाँड्दैछौँ, तर अब एउटा अर्किड फुल्नुको निम्ति 3देखि 4 वर्ष लागेको हुन्छ र 3देखि 4 वर्षसम्म चाहिँ के गरोस् त त्यसरी फ्लावर, अब त्यो स्याहारिरहनु त मिल्दैन, उसको घरमा उसको परिवारमा त माने अर्थ आउनु पऱ्यो भन्ने हिसाबले योपालि हामीले के गरेको छौँ भने 1 वर्षमा फुल्ने फुल पनि दिएको छौँ, 2 वर्षमा फुल्ने फुल पनि दिन्छौँ, 3 वर्षमा फुल्ने फुल पनि दिन्छौँ। यो प्रकारको एउटा सेटअप मिलाएर एउटा नीतिमा हामी काम गरिरहेका छौँ। र आज हामी यत्रो जग्गा जग्गा जाँदा जब हामी मानिसहरूसँग भेट्दैछौँ, जब फ्लोरिकल्चरमा काम गर्ने मानिसहरूसँग भेट्दैछौँ, त्यति बेला त्यो उहाँहरूको जिटिएप्रति अनित थापाज्यूप्रतिको सोचमाथि जुन चाहिँ विश्वास अनि भरोसा देखेर अघि नै मात्र हामीले अनित थापाज्यूसँग चिफसँग पनि बात भएछ, साथै हाम्रो सोनाम सरसँग पनि बात भयो कि जति पनि हाम्रो रेजिस्टर्ड यो के अरे एज अ नर्सरीहरू छन् हो कि या इन्ट्रेस्टेड गर्ने व्यक्तित्वहरू छन्, उहाँहरूलाई लिएर जस्तो अब म तपाईँको खरसाङ आरआर ब्लक साथै मिरिकको एमओडी हर्टिकल्चर डिपार्टमेन्टको एमओडी भएको नाताले फर्स्टमा यो चारवटा क्षेत्रलाई लिएर जति पनि छ हाम्रो फुल रोप्ने खेती किसान गर्ने व्यक्तित्वहरूलाई लिएर लालकोटीमा एउटा मिटिङ गरिरहेको छ, डिपार्टमेन्टल मिटिङ। किनभने यो अहिलेसम्म भएको थिएन कि हामीलाई पनि थाहा हुनु पऱ्यो नि कति नै छ यो क्षेत्रमा फुल खेती गरेर आफ्नो जीविका अर्जन गर्ने र उहाँहरू पहाडको निम्ति, उहाँहरू यो आउने युवाहरूको निम्ति, हाम्रो निम्ति पनि एउटा प्रोत्साहनको स्रोत हो। र उहाँहरूलाई लिएर फर्स्ट हामी मिटिङ राख्छौँ। त्यो पछि त्यसरी नै दार्जिलिङलाई त्यसरी कालिम्पोङ लिएर मिटिङ गरेपछि एउटा 5 इयर्स प्लान बनाउँछौँ एज ए जिटिएको तर्फबाट कि 5 इयर्ससम्म त्यो प्लानमाथि हामी काम गर्छौँ। र त्यो प्लान बनाउने सुझाव, त्यो प्लानलाई अघि बढाउने सुझाव चाहिँ हाम्रो जुन फुल रोप्ने जो अनुभव भएको व्यक्तित्वहरू हामी बोलाएर उहाँको सुझाव अनुरूप त्यो प्लानमाथि हामी अब आउने दिनमा काम गर्नेवाला।